अध्यक्षता गरिरहनुभएका हाम्रा विद्यालयका प्रधान अध्यापक श्री उमेश प्रसाद यादवज्यू, आजको प्रमुख अतिथि एवं मूल मेजबान इनरुवा नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष बसिरमुद्दिन मन्सुरीज्यू, आज हामीले जसलाई सम्मानको लागि हामी यत्रो वर्ष दिनदेखि प्रतीक्षा गरेका थियौँ, अतिथि रूपमा आउनुभएका, सम्मान लिन आउनुभएका आदरणीय व्यक्तित्व रविन्द्र मुनि कोइरालाज्यू, यसै विद्यालयका निवर्तमान पर एवं वरिष्ठ मावि शिक्षक श्री तेजनारायण यादवज्यू लगायत यहाँ सम्पूर्ण मेरा सहकर्मी मित्र साथीहरूमा म श्याम प्रसाद शाहको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आजको यो विदाई तथा सम्मान कार्यक्रममा मैले बोल्न पाउँदा, विषय राख्न पाउँदा के कुराहरू म राख्न गइरहेको छु। वास्तवमा यो विदाई कार्यक्रम जतिखेर हाम्रो आदरणीय सर रविन्द्र मुनि कोइरालाज्यू अनिवार्य अवकाश हुनुभएको थियो, त्यतिखेर कोरोना समय चलिरहेको थियो। विद्यालय अस्तव्यस्त अवस्थामा धेरै धेरै बन्द जस्तो नै हुन्थ्यो र अनिवार्य अवकाशले त मान्दैन, सर अवकाश हुनुभयो, त्यतिखेर विद्यालयले आवश्यक तयारी पुर्याउन सकेन, हुन सकेन, ढिलै भए पनि विद्यालयले सम्झेर उहाँलाई फेरि खोजेर आज विदाई तथा सम्मान कार्यक्रमको आयोजना गरेको छ।
लौ यसबाट खिच्नु। मेरा है। खिचिरह।
यसलाई उहाँले स्वीकार्नु भएको छ, त्यसको लागि म चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो विद्यालय 2015 सालमा स्थापना भएको विद्यालय हो। आज 2082 साल हुँदैछ। यो यत्रो लामो अवधिको दरमियानमा यो विद्यालयले धेरै रत्नहरू, धेरै हिराहरू, धेरै बहुमूल्य गहनाहरू उत्पादन गरेका छन्। रविन्द्र मुनि कोइराला त्यही हिरामध्ये एउटा हिरा उहाँ पनि हो। यो विद्यालयले उत्पादन गरेको अनेकौं हिराहरू छन्। यहाँबाट मन्त्रालयका सचिव, प्रहरी प्रशासनका दोस्रो दर्जासम्मका प्रहरी प्रमुख लगायत इन्जिनियर, डाक्टर, अधिकृत, पुलिस, सेना, शिक्षक, प्रधान अध्यापक, सेनानी, मेजर जनरल, वडाध्यक्ष, नेता, प्रदेश सभा सदस्य, सांसदसम्मका नेताहरू तयार गरेका छन्। त्यति मात्र होइन, यो विद्यालयले तयार गरेको साइन्टिस्टहरू पनि तयार गरेका छन्, जुन साइन्टिस्टहरू आज विदेशमा नाम कमाइरहेका छन्। मलाई थाहा छ, मलाई ज्ञात छ। यो विद्यालय जतिखेर स्थापना भएको थियो त्यतिखेर यस समुदायका अगुवा व्यक्तिहरूले धेरै ठुलो योगदान दिएका थिए। त्यसलाई पुनः पनि म सम्झन चाहन्छु। ती व्यक्तिहरू भेगबहादुर नेपाली, रामकृष्ण मेहता, असर्फी खत्बे, अनुप मिया लगायत रामजन्म यादव, लक्ष्मण मेहता, दुखीलाल मेहता लगायतका व्यक्तित्वहरूले यो विद्यालयको स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेका थिए र उनीहरूको सपना आज साकार हुँदैछ।
आउँदैन रुन्छ छोरा। म छु।
म भन्न चाहन्छु, यो विद्यालयको नियमित प्रक्रिया हो।
नाउ।
विदा भएर जान्छन्, अनिवार्य अवकाश हुन्छ, स्वाभाविक प्रक्रिया हो। हामी विदा गर्छौँ, त्यही विदाय क्रममा हामी यहाँ उपस्थित छौँ। आज म भन्न चाहन्छु, यो विदाई भएपछि हाम्रो यही इनरुवाका नर्मलकै वासी हुनुहुन्छ, विद्यालयको छिमेकी नै हुनुहुन्छ हाम्रो रविन्द्र सर। यो विद्यालयमा आफ्नो जीवनको सारा ऊर्जावान समयलाई विद्यार्थीको भविष्य, आफ्नो समाजको उन्नति प्रगति र यो विद्यालयको उन्नति प्रगतिमा खपाउनु भएको छ। अब अवकाशको बेलामा अझै पनि उहाँ समाजसेवामा सक्रिय व्यक्तिको रूपमा रहनु भएको छ। त्यति मात्र होइन, हाम्रो पनि एउटा आदरणीय सहकर्मी मित्रको रूपमा हामी सधैँ काम गऱ्यौँ। उहाँ सँगसँगै हामीले लगभग 12 वर्ष सुनसरी बहुमुखी क्याम्पसमा सँगसँगै प्राध्यापन गऱ्यौँ। उहाँ एउटा राम्रो कुशल शिक्षकको रूपमा हुनुहुन्थ्यो, साहित्यिक शिक्षकको रूपमा हुनुहुन्थ्यो। उहाँ मिलनसार, साहित्यको प्रेमी, जहिले पनि मिठासिलो आवाजमा कुरा गर्ने, समाजमा जुनसुकै ठाउँमा पनि विद्यार्थीमा पनि घुलमिल हुने, समाजमा पनि घुलमिल हुने, अनेकौँ राम्रा कामहरू गरिराख्ने, इन्ट्रेस्टेड, मनोरञ्जनका धनी, बौद्धिक व्यक्तित्वका धनी, सरल मिजाजका व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। उहाँ अझै पनि साहित्यिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। म भन्न चाहन्छु, उहाँको अवकाशी जीवन लगभग 2 वर्ष 3 वर्ष हुने लागेको छ। अझ पनि उहाँको दीर्घायु होस्, लामो अवधि प्रयास होस्, उहाँ बाँचुन्जेलसम्म दीर्घायु होस् र स्वस्थ जीवन उहाँ बिताउनुहोस्। त्यतिले मात्र कर्तव्य पुरा हुँदैन। विद्यालय र समुदायको सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध हुन्छ।
विद्यालयबाट म अवकाश भएँ, मेरो दायित्व पुरा भयो, म पेन्सन खाँदैछु भने होइन। यो विद्यालयले उत्पादन गरेको ती हिराहरूमध्ये म यहीँ चाहिँ बहुमूल्य हिराहरू देखिरहेको छु। यही विद्यालय उत्पादन गरेको रविन्द्र मुनि कोइराला यहाँ हुनुहुन्छ, जुन विद्यालयको अन्तिम समय आएर 2 वर्ष प्रधानाध्यापकको पदमा रहेर पनि नेतृत्व गर्नुभयो। यो विद्यालयले उत्पादन गरेको हिरामध्ये यहाँ हाम्रो ड्यासवासी हुनुहुन्छ, उहाँ चाहिँ श्यामदेव मेहता हुनुहुन्छ, यही विद्यालयको प्रडक्ट हो। उहाँ पनि यो विद्यालयको लामो समय आफ्नो ऊर्जावान समयले खप्नु भएको छ। यो विद्यालयमा उहाँले पनि पुराको नेतृत्व दिनुभएको छ। त्यति मात्र होइन, यही विद्यालयको प्रोडक्ट जो उद्घोषक रूपमा हुनुहुन्छ रमानन्द मेन्टल, यही विद्यालयको प्रोडक्ट हो। हाम्रो अहिले गणित शिक्षकको रूपमा कार्यरत वीरेन्द्र प्रसाद मेहता यही विद्यालयको प्रोडक्ट हो। यही विद्यालयको प्रोडक्ट शिवनाथ यहाँ हुनुहुन्छ, यही विद्यालयका शिक्षक हुन्। यही विद्यालयको प्रोडक्ट हाम्रो मञ्चमा प्रमुख अतिथिको रूपमा हामी आसन गर्न गराउन पाएका छौँ। प्रमुख अतिथिको रूपमा हामीले स्वीकार गरेका छौँ। आउनुभएको छ हाम्रो अतिथिलाई स्वीकार गरेर उहाँ बसिर मोदी मन्सुरी हुनुहुन्छ, उहाँ पनि यही विद्यालयको प्रोडक्ट हो। म यो भन्नुको साथसाथै यस्ता धेरै उत्पादनहरू यो विद्यालयले गरेको छ। त्यो इतिहास हामीसँग छ। रमेश चौधरी स्वयं पनि यो विद्यालयको एकाउन्टेन्ट हो, यही विद्यालयको प्रोडक्ट हो। त्यसले गर्दा श्यामदेव भने मैले श्यामदेव मेहताज्यू यही विद्यालयको हिरा हुनुहुन्छ र केही दिनपछि उहाँ पनि अनिवार्य अवकाशमा जानुहुनेछ। म आग्रह गर्न चाहन्छु, तपाईँहरूको अवकाश भएपछि फुर्सद छैन। विद्यालय र समुदायको सम्बन्ध न्यानो सम्बन्ध हुन्छ। तपाईँहरू म अवकाश भएँ, मैले पेन्सन पट्टा पकाएँ, मेरो दायित्व पुरा भयो भनेर नसम्झिनु होला। तपाईँहरूको दायित्व समाज परिवर्तन गर्नको लागि शिक्षाको जडोमा, शिक्षाको जडमा चाहिँ मलजल गर्नुपर्छ। विद्यालयमा परिवर्तन भयो भने, शिक्षाको ज्योति बाल्यो भने समुदाय आफसे आफ परिवर्तन हुन्छ। समय लाग्छ तर परिवर्तन हुन्छ। बबिया पनि एउटा व्यवस्थित र सभ्य समाज छ, अझै बन्नुपर्छ, अझै प्रगति गर्नुपर्छ। यो विद्यालय हामी आज 12 कक्षासम्म देखिरहेका छौँ। यो विद्यालय हामीले दुःखका साथ भन्नु पर्दाखेरि मलाई पनि यो विद्यालयमा आएको 6 वर्ष भइसकेको छ। म जतिखेर पहिलो साल आएको थिएँ त्यतिखेर त्यहाँको मञ्चबाट मैले वडाध्यक्षज्यूलाई आग्रह गरेको थिएँ, यो विद्यार्थीलाई हामीलाई गर्मीमा, घाममा, वर्षामा हामीलाई अतिरिक्त क्रियाकलापको लागि धौ धौ पर्छ, पानीमा घरभित्र छिर्नुपर्छ, घाममा हामी गराउन सक्दैनौँ, हावा हामीले गिच्याउँछ। त्यसले गर्दा कमसेकम एउटा हाम्रो सभा हल होस्, सभा हल कमै लागतमा होस्, ट्रस्टकै होस्, त हामी बनाउँ, अभियान सुरु गरौँ भनेर आग्रह गरेको थिएँ, तर आजसम्म पुरा भएको छैन। म आग्रह गर्न चाहन्छु ती रत्नहरूलाई आज तपाईँहरू यहाँको रत्न हो, अभियान थाल्नुहोस्। यदि स्थानीय तहको बजेट छैन भने हामी घर घर जाउँ, घर घर दैलो गरौँ। यो कामको अभियान यो विद्यालयले उत्पादन गरेका तमाम हिराहरूको रेकर्ड हामीसँग छ। त्यहाँको पुरै विद्यार्थीको सङ्गठन खडा गरौँ। विद्यालयले भर्खरै नयाँ नेतृत्व पनि पाएको छ, नयाँ पुरा पाएको छ। योभन्दा अगाडिको पुराले धेरै हदसम्म गर्नुभएको छ। विद्यालयलाई अनेक चुनौतीका बावजुद पनि, अनेक समस्या र समाधानका बावजुद पनि अगाडि बढेको छ। विद्यालय अग्रपङ्क्तिमा आएको छ। विद्यालय दिन प्रतिदिन अगाडि बढेको छ। हामी शैक्षिक क्षेत्रमा पछाडि छैनौँ, हामी गुणस्तरीय शिक्षा दिन पछाडिमा हामी परेका छैनौँ। इनारबा नगरपालिकाभित्रको विगतको रेकर्ड पल्टाएर हुन्छ, हामीले राम्रो रिजल्ट दिएका छौँ र अझै पनि दिने हामी अठोट गरेका छौँ। हाम्रो जिउमा, बुद्धिमा विवेक रहन्जेलसम्म यहाँका तमाम शिक्षकहरू विद्यार्थीको भविष्यको लागि, विद्यालयको भविष्यको लागि हामी जे पनि गर्न तयार छौँ। आउनुहोस्, अगाडि बढ्नुहोस् र पुरै विद्यार्थीहरू हामी हाम्रो सोच विद्यालयको छ कि पुरै विद्यार्थीहरूको सङ्गठन खडा गरेर समिति बनाएर त्यसको अगुवाई हाम्रा प्रमुख अतिथिले लिनुपर्छ, आजका रत्न श्यामदेव मेहताले लिनुपर्छ, आजका रत्न रविन्द्र मुनि कोइरालाले लिनुपर्छ र पुरै विद्यार्थीको सङ्गठन खडा गरेर ती विद्यार्थीहरूद्वारा विद्यालयको भौतिक निर्माणको सवालमा होस्, शैक्षिक उन्नयनको सवालमा होस्, विद्यालयको अनुगमनको सवालमा होस्, चाहे त्यो विद्यालय एउटा सुमार्गमा कसरी लैजान सकिन्छ, एउटा देशको कोशी प्रदेशको नमुना विद्यालय कसरी बनाउन सकिन्छ, त्यो अट्याउट लिनुहोस्, त्यो हामी आग्रह गर्न चाहन्छौँ। अझ तपाईँहरूको दिन प्रगति उन्नति होस्, प्रगति होस्, तर सामान्य साहित्यिक क्षेत्रबाट माथि उठ्नुहोस्। रविन्द्र सर, यो बबिया तपाईँकै हो, तपाईँ विद्यालयको छिमेकी हो, तपाईँसँग भिजन पनि छ, तपाईँ पढेको व्यक्ति पनि हो, विद्यालयको मर्म पनि बुझ्नु भएको छ, शिक्षकको मर्म पनि बुझ्नु भएको छ। तिनवटा रत्न म त यहीँ देखिरहेको छु। त्यसले गर्दा यो तिनवटा रत्नले बेडा उठाउनुहोस्, विद्यालयलाई नमुना विद्यालयको रूपमा अगाडि ल्याउनुहोस्। तपाईँ चिन्ता नगर्नुहोस् पैसा कहाँ छ भनेर। तपाईँ एक कदम उठाउनुहोस्, पैसा त बोराको बोरा झर्छ, तर आँट गर्ने मान्छे चाहिन्छ, साहस चाहिन्छ, रोडम्याप चाहिन्छ, योजना भएर अगाडि बढ्नुहोस्। हामी तपाईँको साथमा छौँ। हामी केही थोर काम गर्छौँ, त्यस पश्चात पनि तपाईँको साथ दिन हामी तयार छौँ। अगाडि आउनुहोस् त, किन हुँदैन विचार गर्नुहोस् त। तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, एउटा आधारभूत विद्यालयमा जानुहोस्, दुःखको साथ भन्नु परेको छ हामीलाई। त्यो विद्यालयमा जानु एउटा चहकदार एउटा गेट हुन्छ। विचार गर्नुहोस् त, हाम्रो विद्यालय गेट कुन अवस्थामा छ, कसले बनाइदिने हो?
यो विद्यालय स्थापना गरेको भेदभाव नेपालीले हो, बाल शिक्षाबाट सुरु भएको हो। जतिखेर खरका घर थिए, टालीका टिना थिए, आज बिल्डिङ भएको छ। के त्यसको सपना त्यसैमा साकार हुन्छ? तुलसीपुरा श्रेष्ठ यो विद्यालयको संस्थापक मध्ये एक हो, जिम्मेदार हुनुहुन्थ्यो, स्थापना गर्नुभयो विद्यालय। उहाँले आफ्नो कार्यकालमा माविको स्वीकृति गराउनु भएको छ। उहाँ जिम्मेदार परिवारको व्यक्ति हो। के उहाँ हामीलाई रिक्वेस्ट गर्न सक्दैनौँ? विद्यालय राम्रो बनाउन सक्दैनौँ? आँट गर्नुहोस्, अगाडि बढ्नुहोस्, योजना बनाउनुहोस्। हामी पनि तपाईँको साथमा छौँ, हाम्रा विद्यार्थीहरू पनि तपाईँको साथ पाउनेछ। त्यो कुरालाई मेरो विचारले नजरअन्दाज नगरिदिनु होला। यो कुरालाई तपाईँहरू समय सबैको आउँदैन। के कमाउनु भयो, कति कमाउनु भयो, चराले पनि आफ्नो गुण बनाउँदो रहेछ। मान्छे त बनाउँछ बिल्डिङ, तर चराले पनि आफ्नो गुण बनाउँदछ। कुकुरले पनि आफ्नो पेट पाल्छ, मौरीले पनि धेरै मह सञ्चय गरेर राख्छ। के हाम्रो जीवन मह जस्तै हो त, मौरी जस्तै हो त? हाम्रो जीवन भनेको त्यही एउटा जनावरले पेट पाले जस्तो हो त? हामी समाजलाई के दिन सक्यौँ, के दिनुपर्छ, के आवश्यकता छ, समाजको परिवर्तन कसरी हुन्छ र आफ्नो इतिहास कसरी बनाउन सकिन्छ, म त्यतातर्फ ध्यान आकर्षण गर्न चाहन्छु महोदयहरूलाई। हामीसँग समयको अभाव थियो, धेरै मन थियो अतिथिहरूलाई बोलाउनको लागि, बोलाउन सकेन हामी। हामीसँग केही बाध्यताहरू छन्, हामीसँग पनि केही लिमिटेसन सीमाहरू छ। आगामी कार्यक्रममा बनाउन सकौँला। हाम्रो तेज सरको सपना हुँदाहुँदै त्यो सपना पुरा हुन सकेन। हामी चाहेका थियौँ यो विद्यालयमा सरकै पदावधिमा चाहिँ भव्य रूपमा विद्यालयको चाहिँ अभिभावक दिवस मनाउँ, स्वर्ण महोत्सव मनाउँ, विद्यालयलाई ब्रान्डिङ गरौँ, कीर्ति निकालौँ, यहाँको स्मारिका निकालौँ, घर घरमा जाउँ, हामी दसैँ भेला खेलौँ, दसैँमा जाउँ, पैसा पाइँदैन, पैसा घर छैन, घर छ। त्यो योजना हुनु पर्यो। त्यो योजना साथ हाम्रो मनमा सङ्कल्प रहेको छ। त्यो सङ्कल्पमा तपाईँले साथ दिन सक्नुपर्छ। नभई त तपाईँको कार्यकाल पनि जान्छ। रविन्द्र कोइराला सरको पनि कार्यकाल गयो, साहित्यिक क्षेत्रमा काम गरेको छ, एक दिन त घाटमा जाने नै हो। तर मूल्याङ्कन गर्नुहोस्, Self evaluation is the best evaluation. मूल्याङ्कन गर्नुहोस्, मैले समाजको लागि के गरेँ, म समाजको लागि के दिएँ, के जरुरी छ, तपाईँ विचार गर्नुहोस्। अध्यक्षज्यू, तपाईँको घरको छिमेकी विद्यालय हो, तपाईँ यो विद्यालयबाट पढ्नु भएको मन्दिर, हामीलाई खुसी लागेको छ तपाईँले मन्दिरलाई योजनामा बाँड्नु भएको छ। यो मन्दिरलाई चाहचक राम्रो मूर्ति स्थापना गरेर राम्रो बनाइदिनुहोस्, कार्यकाल झनै बनाइदिनुहोस्। तपाईँले अटोट गर्नुभएको छ, बजेट पास गर्नुभएको छ, त्यसलाई धन्यवाद दिन चाहन्छु। काम तपाईँले नगर्नु भएको भन्न चाहेको होइन मैले। विद्यालयमा घुँडाभरि पानी हुन्थ्यो, पहल गर्नुभयो, हाम्रो विद्यालय कम्पाउन्डमा अहिले पानी लाग्दैन। भवन भत्किएका थिए, चार कोटी बिल्डिङ कम्पाउन्ड भयो त हाम्रो। मजाको विद्यार्थीहरू 12 पढिरहेका छन्, 10 पढिरहेका छन्, हाम्रो बिल्डिङ छ हामीसँग। हामी खुसी छौँ, विद्यार्थीहरू खुसी छन्, सयौँ पङ्खा लागेको छ, बेलुकी इलेक्ट्रिक लाइन लागेको छ, सबै कुराहरू छ। त्यसले गर्दा तपाईँको छिमेकी विद्यालय पनि हो, सूक्ष्म रूपमा अध्ययन गर्नुहोस्, प्लान बनाउनुहोस्, रात्रि प्लान नबनाएसम्म नसुत्नुहोस्। धेरै वार्डमा सोध्नुभयो, धेरै ब्याग बाटो बनाउनु भयो, बाटो फेरि बाढी आउँछ, बगाएर लान्छ। तपाईँले दियो गिटी बालुवा बगाएर लान्छ, तपाईँले बनाएको पुल भत्किन सक्छ, तर तपाईँले विद्यालयमा शिक्षा क्षेत्रमा गरेको लगानी अविस्मरणीय रहनेछ। हामी बाघ राजा भेखबहादुर नेपालीको नाम किन लिइरहेका छौँ? तुलसी श्रेष्ठको नाम किन लिइरहेका छौँ? असर्फी खत्रीको नाम हामी किन लिइरहेका छौँ? दुखीलाल मेहताको नाम किन लिइरहेका छौँ? विद्यालयको जाँदा दर्ता गराउनमा दुखीलाल मेहताले के भूमिका खेला होइन? त्यसले गर्दा त्यस्तो योगदान दिनुहोस् जो विद्यालयको सुन अक्षरमा तपाईँको नाम लेखियोस्, हामी त्यो चाहन्छौँ। जसले मैले यदि तपाईँलाई अलिकति बढी भनेको होला, त्यसलाई बढी भनेको नठानिदिनु होला। हामीले ससम्मानपूर्वक भन्न चाहेका हौँ, आग्रह गर्न चाहेको, यो विद्यालयको आवाज हो, विद्यालयको भित्री मनको आवाज हो। त्यो आवाजले केलाई गरिदिनुहोस्, मनन गरिदिनुहोस्। र म भन्न चाहन्छु, तपाईँहरू पूर्व विद्यार्थी हाम्रो विदेशमा छन्, 4-4 लाख रुपियाँ महिना कमाउने हाम्रा यसका विद्यालयको उत्पादन गरेका हिराहरू छन्, साइन्टिस्टहरू विदेशमा छन्। हामी सम्पर्क गर्न तयार छौँ। हाम्रो एकाउन्टेन्ट सरले नेटवर्क जोडिसक्नु भएको छ। तपाईँहरू अलिकति यसमा ब्याट्री चार्ज त गरिदिनुहोस्, त्यसलाई हामी अगाडि बढाउँ त अटोट लिनुहोस्, सङ्कल्प लिनुहोस्। त्यसको लागि पनि हामी तपाईँलाई आज यति बोलाएका हौँ। त्यसले गर्दा यो सङ्कल्प अधुरो नहोस्, लाग्नुहोस्, हामी पनि तपाईँको साथमा छौँ। तपाईँको बजेट छैन भने सारा समाज छ, यत्र व्यक्तिहरू छन्, अहिले मान्छे त पैसा लगानी कहाँ गर्ने ठाउँ भेटिरहेको छैन। त्यसले गर्दा ती व्यक्तिहरूले खोज्नुहोस्। हामीले केही लिस्टेड गरेको पनि छौँ र आउँदो यही शैक्षिक यो शैक्षिक त होइन, सम्भव छैन होला, आउँदो शैक्षिक सत्रको सुरुवातमै यो विद्यालयले ठुलो अभिभावक दिवस मनाउनेछ। त्यसको लागि तपाईँको साथ सहयोग हुनेछ। विद्यालय रोडम्यापमा राखेको छ, सरको सपनालाई हामी साकार पार्छौँ, जसरी भए पनि हामी साकार पार्छौँ, त्यसमा हामी प्रतिबद्ध भएर लागेका छौँ। उहाँका अध्यक्षतामा त्यो मूल समारोह समिति गठन गरेर त्यो हामी दिवस मनाउनेछौँ। त्यसलाई तपाईँको सङ्कल्पको जरुरी छ, साथ र सहयोगको जरुरी छ। यति कुराहरू भन्दै अरू साथीहरू पनि हुनुहुन्छ र बिदाई लिन आउनुभएका हाम्रा आदरणीय गुरु सहकर्मी मित्र रविन्द्र मुनि कोइराला, उहाँ वास्तवमा आफ्नो जीवनको सारा ऊर्जावान समय विद्यालयमा खप्नु भएको छ। अझै पनि विद्यालयलाई तपाईँको खाँचो छ। उहाँ कस्तो व्यक्ति, अवकाश हुनुभयो, हामीसँग मावि टिचर थिएन। मावि टिचर ल्याउनुको लागि हामी महिनौ महिना झुल्यौँ, अनेक बाधा अवरोध आए, धेरै साथीहरूलाई विरोध गरे। मावि टिचर फलानु आउँदैछ, चिलाउनु आउँदैछ, आउन दिनु हुँदैन। 4 महिना 6 महिनासम्म अवरोध भएर रह्यो। हाम्रो विद्यार्थीको पढाइ अवरोध भइरहेको थियो। त्यस्तो उदार हृदयका व्यक्ति रविन्द्र मुनि कोइराला हामीले आग्रह गऱ्यौँ, हाम्रो विद्यालय आग्रह गऱ्यौँ, प्लिज तपाईँकै नानीहरू हुन्, आएर कमसेकम पढाइदिनुहोस्। एसएलसी परीक्षा आइसक्यो, उहाँ निःशुल्क रूपमा आएर हाम्रो बच्चालाई परीक्षाको समयमा आएर नेपाली अध्यापन गर्नुभएको छ। उहाँको योगदानलाई विद्यालयले बिर्सिन सक्दैन, त्यो म सम्झिन चाहन्छु। त्यसले गर्दा तपाईँ समाजको हिरा पनि हो, मोती पनि हो, अमूल्य गहना पनि हो। र त्यो एउटा सामान्य रूपमा पेन्सन कोटा खाएर सन्तुष्ट नहुनुहोस्। दुई चारवटा मात्रै साहित्यिक लेखमा राखेर ताली खाएर मात्रै नखानुहोस्, भोलि इतिहास लेखिने गरी काम गर्नुहोस्। यी रिताहरूलाई म पुनः पनि हिराहरूलाई आग्रह गर्दै म बिदा हुन चाहन्छु। र आज हाम्रो विद्यालय सौभाग्यवश दुईटा नयाँ शिक्षक पनि पाएको छ। प्रक्रियागत रूपमा हाम्रा राजेश मेहता सर आउनु भएको छ। उहाँ पनि मैले दुई दिन अनुभव गरे अनुसार उहाँ एउटा ऊर्जावान शिक्षक हुनुहुन्छ, मेहनती शिक्षक हुनुहुन्छ, लगनशील छ, मनमा धेरै सोचेर आउनु भएको छ। विद्यालयको भविष्य, विद्यार्थीको भविष्यसँग पक्कै पनि उहाँले आफ्नो भएको क्षमता, आफूसँग भएको विवेक प्रयोग गरेर विद्यालयको सर्वोत्तम उन्नतिमा उहाँको विवेक लाग्नेछ भन्ने मैले आशा लिएका छौँ। विद्यालय एउटा सहायक प्रधान हैसियतले पनि हामीले आशा गरेका छौँ। त्यस्तै किसिमले हाम्रो सहकर्मी मित्र आउनु भएको छ। वयोवृद्धको रूपमा भर्खरै 2-4 महिनापछि उहाँ अवकाश हुनुहुनेछ। उहाँ पनि अनुभवी व्यक्ति हो, समाज सेवामा लागेको व्यक्ति हो, अनुभव भएको व्यक्ति हो। अरू कुराहरू दायाँ बायाँ जे होला तर चाहिँ उहाँ समाजमा भिजेकै व्यक्ति हुनुहुन्छ, समाजमा हरेक व्यक्तिले चिन्नु भएको छ। उहाँको पनि विद्यालयले खाँचो छ। उहाँले दुइटै नवागन्तुक शिक्षकलाई पुनः पनि म स्वागत गर्दै र उहाँहरूको ऊर्जावान समय विद्यालयको लागोस् भनेर शुभकामना व्यक्त गर्दै अनि हाम्रो अवकाश हुनुभएका हाम्रो आदरणीय सहकर्मी मित्र रविन्द्रमुनि कोइरालाको दीर्घायु, सुस्वास्थ्य एवं उत्तरोत्तरको प्रगति कामना गर्दै विद्यालयको सपनालाई साकार पार्न उहाँले कदम चाल्नुहुन्छ भन्ने आशा र साथ म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।